यो चाहिँ हाम्रो नेपालमा हामीले अब सिलौटो भन्छौँ नि, सिलौटोमा अब हामीले कुवेतमा यसमा पिनेर हामीले चाहिँ अब आज यो चाहिँ अदुवाको पेस्ट, यो खुर्सानी भयो, यो चाहिँ लेमन भयो है, अनि यो चाहिँ मसला छ। हामीले चाहिँ आज के खाँदैछौँ भन्दा यो फिस पुरा कटिङ दामी हुँदैछ है।
अगाडि हेर्दै जाउँ न।
यो ज्यान चाहिँ यसै बनेको होइन कि साथीहरू, त्यो माछा अघि मैले देखाएको थिएँ नि अगाडिको, त्यो त्यही अघिको देखाएको थिएँ नि माछा
माछा समात्न गएर आयो अरे ज्यानले।
यो पनि हालिदिन्छ यसले।
हो, त्यो खाएर बनेको ज्यान हो यो।
यो माछा समातेर आयो म समुद्रमा गएर जिउँदो माछा च्याप्प समातेर।
अनि ससाउता ल्याएर हामीले चाहिँ अहिले कुवेतको समुद्रमा, तिम्रो त लौरी ज्यान हो, लौरी ज्यान,
अनि यो ज्यान यो ज्यान यो ज्यान यो
अनि
यो पनि माछा नै खाएर बनेको ज्यान हो यो चाहिँ।
माछा खाएर बनेको। हेलो दाजुभाइ, welcome to THN भ्लगको आजको नयाँ भिडियोमा। कति बाहिरको मात्रै अरू अरू कुरा मात्रै गर्ने, आज चाहिँ हामीले एकदम घरेलु चाहिँ स्पेसल मास्टर सेफ हुनुहुन्छ है। उहाँ चाहिँ को हो त बिस्तारै म देखाउँछु ल, हेर्नुहोस् उहाँ हुनुहुन्छ।
हेलो।
के छ यार, लङ टाइम पछि है। अब आज चाहिँ अब माछा चाहिँ बब्बाल बनाउनु पर्छ है, है त।
त्यही त। त्यही त, आज चाहिँ म यो हाम्रो
र हाम्रो रेसिपी स्पेसल त हाम्रो अब रेसिपी देखाउँ पहिला होइन, सुरुमा हामीले कस्तो
होइन यस्तो हो, हामीले चाहिँ आज हाम्रो उहाँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, उहाँले अनि स्पेसली हाम्रो पर्वत सर अनि हाम्रो ज्ञानेन्द्र दाजुले चाहिँ नि सेफ आज माछा खाउँ त भन्ने हिसाबले चाहिँ नि स्पेसली मलाई चाहिँ भनेको हिसाबले अब मैले अब आफूले जानेको बुझेको हिसाबले चाहिँ नि म आज फिस करी बनाउन गइरहेको छु।
अब ल रेसिपी हेरौँ है त।
त्यही हो हजुर।
ल बिस्तारै सामानहरू त धेरै रेसिपी देखियो है। ल के के हो खास ठ्याक्क भन्नु पर्यो ल।
त्यही त, हाम्रो यहाँ यो चाहिँ लेमन भयो, ग्रिन चिल्ली, यो अदुवा लसुनको पेस्ट, यो फिस क्युब भयो होइन। अनि यो चाहिँ नि कस्तो भनेपछि तपाईँको हाम्रो यो नेपाली मसाला हो यो चाहिँ है।
ए अँ
फिस त अब अन्त पनि त्यही हो, तर मैले चाहिँ नि यसमा चाहिँ नि रातो खुर्सानी अनि हजुरको यो ज्वानो अनि यो सर्स्यु अनि यो ब्ल्याक पेपर लिएर यसको पाउडर बनाएर राखेको छु।
ए अब अरू के छ?
अनि हजुर, अनि यो चाहिँ नि हाम्रो अब ओनियन भइहाल्यो होइन। अब यो टमाटो, अनि यो चाहिँ नि हाम्रो यो फिसलाई चाहिँ नि हामीले चाहिँ नि यो हल्दी एन्ड सल्टमा चाहिँ नि म्यारिनेट गरेर राखेका छौँ।
ए ल एकछिनमा चाहिँ अब कस्तो बन्छ तपाईँ अनि हाम्रो
अब फिस करी बनाउनुको लागि हामीले प्यान लियौँ, लिएको छु प्यानमा फिसलाई चाहिँ नि मैले चाहिँ नि टर्मरिक एन्ड सल्टले चाहिँ नि म्यारिनेट गरेर राखेको छु। अनि यो चाहिँ नि हाम्रो चाहिँ नि स्पेसली चाहिँ नि यो नेपाली मसला हो, यो चाहिँ नि यो फिसको लागि हाम्रो यो घरेलु मसला हो। यसमा चाहिँ नि हामीले चाहिँ नि तपाईँको सर्सु, रातो खुर्सानी, पेपर अनि ज्वानो हालेर चाहिँ नि यसलाई चाहिँ नि हामीले बनाएको छौँ। अनि यो चाहिँ नि हाम्रो भयो चाहिँ नि यो ग्रिन चिल्ली, यो अदुवा लसुनको पेस्ट, यो लेमन एन्ड यो चाहिँ नि हाम्रो चाहिँ नि यो फिस क्युब हो यो चाहिँ नि।
अब हाम्रो यहाँ चाहिँ तेल पुरा होइन, यहाँ तेल तात्दै तात्दै छ है।
त्यहाँ मेरो पनि भिडियो आयो भने
यहाँ चाहिँ अब के हुँदैछ ल प्रोसेसमा भनौँ त ल।
यो सर मैले चाहिँ अब यसमा चाहिँ नि हाम्रो प्याज एड गरेको छु, ओनियन है।
प्याज गरेर ए
अब यसलाई चाहिँ मैले मस्तसँग यो चाहिँ नि ब्राउन बनाएर मैले यसलाई फ्राई गर्दैछु।
लेसी अलि नजिकबाट हेरौँ है त, कडा बन्दो रहेछ हेर है। ठिक छ नि, बवाल बन्छ ल, बवाल बनाउनै पऱ्यो नि त। अनि चाहिँ अब तेलमा चाहिँ यो जिरा हालेर एकदम होइन तेलमा फ्राई भइरहेको छ। जिरा अनि अदुवाको पेस्ट होइन यो?
हजुर हो।
ए ल ल, आज चाहिँ बवालै बवालै बन्ला जस्तो छ होइन।
मेरो
हेरौँ लेसी कस्तो।
ल
यो ज्यान चाहिँ यसै बनेको होइन कि साथीहरू, त्यो माछा अघि मैले देखाएको थिएँ नि अगाडिको, त्यो त्यही अघिको देखाएको थिएँ नि माछा
माछा समात्न गएर आयो अरे ज्यानले।
यो पनि हालिदिन्छ यसले।
हो, त्यो खाएर बनेको ज्यान हो यो।
यो माछा समातेर आयो म समुद्रमा गएर जिउँदो माछा च्याप्प समातेर।
अनि ससाउता ल्याएर हामीले चाहिँ अहिले कुवेतको समुद्रमा, तिम्रो त लौरी ज्यान हो, लौरी ज्यान,
अनि यो ज्यान यो ज्यान यो ज्यान यो
अनि
यो पनि माछा नै खाएर बनेको ज्यान हो यो चाहिँ।
माछा खाएर बनेको लौरी ज्यान। ज्यान भनेको त यो पो हो नि ज्यान होइन, हो कि भन्नु न। अनि
आज के हो भने चाहिँ होइन, समुद्रमा यसो नुहाउँदै थिएँ, माछा ड्याममा ठोकेर मरिदिएर क्या।
समुद्रमा ए अँ हातले च्याप्पै समातिदिएको अनि
अनि क्या ठोकेर क्या ठोके जस्तो लाग्यो, यसो हेरेर चाहिँ मैले माछा मरिरहेको रहेछ। अनि च्याप्प समातेर
ल हातले लाएर भनेपछि अनि सानो टमाटर ऊ भइसकेको छ होइन, हालिसकिएको छ है।
अब म टमाटर हालेँ है, टमाटर हालेँ, ओइ ओइ बनाउन।
अब बिस्तारै त्यसको ग्रेभी बन्दैछ होइन, ट्याक्क लगाएर।
सेफ, आज यो माछा खाने मट चाहिँ कहाँबाट जुर्यो भनौँ क्या, एउटा एक्चुअली भन्नुपर्दा होइन, खास के हो अब म टिएसएन भ्लग यहाँ आएको बेलामा यसो ठिक छ आज बनाएर खुवाउँ भन्ने हो कि खास के हो, यसो ट्याक्क चाहियो नि त रहस्य त नि।
हजुर। होइन, यस्तो हो, तपाईँको के थियो भने साथीहरू स्पेसली तपाईँले पनि भन्नुभएको थियो माछा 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 भन्नुभएको थियो। अनि मेन त हामीलाई टाइमै मिलिरहेको छैन होइन। आज सबैजना सँगै छौँ, हाम्रो सरहरू, हाम्रो ज्ञानेन्द्र दाजुहरू, पर्वत, अनि स्पेसली तपाईँ, अनि सबैजना भएको बेलामा चाहिँ नि आज बाहिर मौसमले पनि च्यालेन्ज गरेको छ कि आज होइन।
यसो ए हजुर।
अब त्यो हिसाबले चाहिँ नि आज मेरो माइन्डमा पनि अब झटपट के खाने भन्दाखेरि आज।
टमाटर ऊ भइसकेको छ होइन, हालिसकिएको छ है। बिस्तारै त्यसको ग्रेभी बन्दैछ होइन, ट्याक्क लगाएर। यहाँ हाम्रो यहाँनिर चाहिँ पुरा यहाँ चाहिँ फ्राई भइराखेको छ है तेलमा, यतातिर ग्रेभी रेडी छ है। अब चाहिँ यो मजाले एकछिनपछि आज चाहिँ फिस करी बन्दै हो होइन। यता हाम्रो सेफले यता पुरै अब हुन्छ नि त आज एकदम मन लाएर के हुन्छ नि त कस्तो बन्छ होइन, हेरिन्छ फाइनल्ली कस्तो बन्छ अहिले। भनेपछि मसला हालियो होइन फाइनल्ली। अब अहिले यहाँ चाहिँ मसला मिक्स भइरहेको छ है मजाले यो ग्रेभीलाई। अनि यो मसला चाहिँ तपाईँको पाक्न यहाँ मजाले पाकेपछि ग्रेभीमा टेस्ट आउँछ राम्रो है, होइन त सेफ?
हजुर, त्यही हो, त्यही हो।
त्यसको लागि नै होइन त मैले जानेको कुरा भने हो कि नि खास त्यही हो नि होइन।
एकदम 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 सही, एकदम सही।
ठिक छ ल। के गर्नुभयो यसो त यतातिर हेर्नु पऱ्यो है। यतातिर माछा बनिरहेको छ, यहाँ रुममा कोही छैन। के हो अनि लम्पसार परेर दाजु यार, आमामा गेम हान्दै हो। उता माछा बनिराखेको छ यतातिर पब्जीमा है हाम्रो दाजु। आमामा के हो पब्जी गेम त कडा चलिरहेको छ त है।
परेन त, अब मान्छे मार्न पाइन्न।
पब्जीमा गन हान्ने मात्रै हो या डङ्की ड्याङ यस्तै गरिदिनुहुन्छ। अनि गेम लभर हो क्या पुरै छ त हेर नि, डङ्की डङ छ त। ल ए हाम्रो ल रुमहरू यस्तै छ, लतालिङ्गै छ है। उता माछा बनिरहेको छ एकछिन ट्याक्क लाएर। सेवन के भयो, म एकछिन विश्रामपछि भनौँ न, उता मेरो आराम गरिरहेको थिएँ। के के भइरहेछ, कस्तो छ के छ खोइ बनिरहेकै छैन होइन।
हाम्रो यहाँ प्रोसेस भइरहेछ। हाम्रो यो होइन, यो स्पेसली यो तपाईँको यो नेपाली यो होम स्टाइल मसला, त्यो पनि यो मेरो आफ्नै रेसिपी हो कि, त्यो कारण चाहिँ नि यो त्यही त फरक देख्नु भएको छ, यो अलिअलि ब्ल्याक पनि छ नि त होइन, किनकि यो यो चाहिँ नि यसको मिस यो प्रोसेस नै त्यस्तै हो कि, यो चाहिँ अलिकति टाइम नै लाग्छ।
ए त्यही त, मैले फरक त फरकै देखेँ यार। ए यो त औडा सुकेर हल्का भइसकेको छ, खतरा भयो चाहिँ। ए माछा उतातिर पाकेकै छ होइन। हो के छ दादा, आज पुरै कडा टाइपले खानु हो क्या, पुरै अलि अन्डाको साथमा हो।
अन्डा त हान्नै पऱ्यो नि।
ए अन्डा माछा आमामा कडा हुने भयो नि त अनि होइन, कडा।
अन्डा माछा मासु अरू त छैन हान्न, अब त्यही हानेर हान्नु।
त्यही त घरेलु जिम, घरेलु डाइट। अनि ल हेर्नुहोस् गाइस जिम अनि बडी बिल्डर। अनि के हो से पुरै ग्रेभी त खतरा बनेछ त।
स्पेसली मेरो यो आजको मेरो यो प्रोसेस चाहिँ नि अब फिस करी बनाउने मेरो जुन थियो, मैले यसरी बनाइसकेँ।
मैले त फरक देखेँ नि त आज त खास यो मैले त अहिले।
मेरो यो त्यही त, मेरो फिस पाकी पनि सकेको छ, अब मात्रै मलाई टेस्ट गर्न बाँकी छ है। अब म यो टेस्ट गर्न गइरहेको छु, त्यसपछि म तपाईँलाई भन्ने नै छु कस्तो बनेछ भनेर है।
ए है त त्यही त, मैले त यस्तोको भनौँ न अहिलेसम्म मैले माछा खायो भन्दा एकदम डिफ्रेन्टै देखेँ कि है।
त्यही त, ल ल ल ल ल म टेस्ट
आमामा खतरा बनिरहेको छ। ल ल टेस्ट गरेको होइन, देखाउनु पऱ्यो ल। त्यसो भए अब हुन्छ नि त तपाईँले ल।
त्यही त, म टेस्ट गरेर हजुरलाई चाहिँ नि कस्तो छ म चाहिँ भन्छु है।
ल आफूले आफूले टेस्ट गर्दा कस्तो छ, हामीले टेस्ट गर्ने हो कि?
होइ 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 भन्छन् नि, लाजवाब भन्छन् नि, ठ्याक्क त्यस्तै छ, एकदम त्यस्तै छ।
हो
हेर्नुहोस् त, आहा, यसको बास्ना हेर्नुहोस्, यसको यो झोल हेर्नु न, यो झोल। होइ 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 होइ, दामी पाकेको छ।
कडा हो। ल ठिक छ ल।